शनिश्चरे वडा नम्बर 10 स्थित भुटानी शरणार्थी क्याम्पमा पछिल्लो समयमा लागु औषध तथा दुर्व्यसनी र चोरीका घटनाहरू बढ्दै गएका छन्। दिनहुँ जसो चोरी तथा लागु औषध दुर्व्यसनीको घटनाहरू हुने गरेपछि सेक्युरिटी थ्रेट बढेको स्थानीयले गुनासो गरेका छन्। शरणार्थी जीवन बिताउँदै आएका उनीहरू यति बेला लागु औषध दुर्व्यसनमा युवा युवतीहरू फस्दै गएको र विगत केही दिन यतादेखि रातमा समेत चोरी साथै अश्लील शब्द बोल्नेहरूको जमातले आतंकित तुल्याएको स्थानीयले बताएका छन्। पथरी शनिश्चरे नगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माणको लागि काम गरिरहेका 6 जना मजदुरहरूको नगद रुपैयाँ सहित मोबाइलहरू चोरी भएको छ। सुरक्षा चुनौती थपिएपछि स्थानीयले सशस्त्र क्याम्प पुनःस्थापना गर्नुपर्ने माग राखेका छन्। गत भदौ 24 गतेको जेनजी आन्दोलनको बेला सिभिल डाँडामा रहेको सशस्त्र प्रहरी बलको क्याम्पमा आगजनी तथा तोडफोड भएपछि पथरी शनिश्चरे वडा नम्बर 4 मा रहेको शनिश्चरे सशस्त्र प्रहरी बेस क्याम्पमा गाभिएका थिए। जनयुद्ध र द्वन्द्वकालदेखि नै उक्त बेस क्याम्प मार्फत सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्दै आइरहेकोमा जेनजी आन्दोलनले विस्थापित गरेकाले क्याम्प पुनःस्थापनाको लागि नेपाल सरकार समक्ष आफूहरूको माग रहेको शरणार्थी अगुवा राम बानियाले बताउनुभयो।
भुटानी शरणार्थीलाई चाहिँ अलिकति थ्रेट आएको छ। त्यो आएको कारणले गर्दाखेरि यहाँ चाहिँ सुरक्षा एकदमै चाहिन्छ भनेर हामीले चाहिँ एसपी साहबलाई पनि कुरा गरेका थियौँ। एसपी साहबले चाहिँ एक हप्ताभित्रमा म जसरी पनि यहाँ ल्याउँछु भन्नुभएको थियो, तर आजसम्म यहाँ चाहिँ आर्म पुलिस फोर्स एपिएफ अहिलेसम्म आएको छैन। र म के भन्न चाहन्छु भने यो 10 नम्बरभित्रमा रहेका पनि यो भुटानी शरणार्थी क्याम्पभित्र अहिले चाहिँ अवस्था एकदम गम्भीर छ। किनभने यहाँ चाहिँ लागु औषधदेखि हरेक यहाँ सुरक्षा नभएको कारणले गर्दाखेरि क्याम्प जोखिममा परेको छ। सबै सुरक्षा निकायहरूले चाहिँ मध्यनजर राखेर यो भुटानी समाजमा चाहिँ साँच्चीकै सुरक्षाको खाँचो छ भन्ने हैसियतले आर्म पुलिस फोर्सलाई हामी फेरि पनि ल्याइदिनका लागि हामी चाहिँ आर्म पुलिस फोर्सलाई चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छौँ। यो भुटानी समाजको तर्फबाट यहाँ चाहिँ यति आवश्यकता छ। भुटानी समाजमा अहिले चाहिँ आमा बुवाहरूलाई सुत्न गाह्रो भइरहेछ, किनभने रातभरि चाहिँ मान्छेहरू हिँड्ने तरास हुने स्थिति भइरहेछ। यो तरासबाट चाहिँ अलिकति भुटानी समाज जोगियोस् भन्नुको खातिर हामीले आर्म पुलिस फोर्सलाई चाहिँ अनिवार्य रूपले यहाँ ल्याइदिनका लागि म भुटानी समाजकै तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु।
सन् 1992 देखि पूर्वी नेपालको मोरङ पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 10 को सिभिल डाँडामा भुटानी शरणार्थीहरू शरणगत जीवन बिताउँदै आएका छन्।